안녕하세요 여러분, 잘 지내고 있어요? केही नयाँ आयो नि हैन? यसै गरी आज पनि तपाईहरुलाई मैले आज एउटा नयाँ खालको कुरा लिएर आएको छु। आज चाहिँ म तपाईहरुलाई प्रायः धेरैले सुन्नु भएको छैन होला। यो छिगुम भनेको पनि अहिले, त्यस्तै इजे भनेको पनि अहिले, यो दुइटैले अहिले अहिले भन्ने अर्थ दिन्छ। अब यो दुईटा बिचमा फरक चाहिँ के छ थाहा छैन, धेरैजना मान्छेलाई थाहा छैन, त्यही भएर चाहिँ भिडियो बनाइदिरहेको छु। अब सुरुमा छ हाम्रो छिगुम। यो छिगुम भनेको चाहिँ अहिले तत्कालै अथवा अहिले कुनै पनि काम गरिरहेको कुराहरू बताउँदाखेरि चाहिँ छिगुमलाई लगाउन सकिन्छ है। छिगुम म आगो इसयो, अहिले के गरिरहेको छ? अब मैले भने चाहिँ खारुछिगो इसुमिदा सिकाइ, छिगुम खारुछिगो इसुमिदा, अहिले चाहिँ सिकाइरहेको छु। कुनै पनि काम तत्कालै भइरहेको छ भने त्यस्तो अवस्थामा अहिले भन्दाखेरि चाहिँ यसलाई चाहिँ लगाउन सकिन्छ है। छिगुम इग असोल आगो इसयो, इरन आगो इसयो, यस्तो कुराहरू भन्दाखेरि चाहिँ छिगुम लगाउन सकिन्छ। अहिले तत्कालै भनेको कुराहरूमा अथवा तत्कालै गरिरहेको कुराहरूमा चाहिँ छिगुम लगाउन सकिन्छ। त्यस्तै इजे, इजे भनेको पनि अहिले। यो चाहिँ कस्तो वाक्य भन्दाखेरि कहिलेकाहीँ हामी भन्छौँ नि, अब चाहिँ म त्यस्तो ठाउँमा जान्न, अब चाहिँ म यो गर्दिनँ, त्यस्तो कुराहरू, अथवा अब चाहिँ हामी यस्तो गरौँ, कुनैको पनि काम पहिला भएको अथवा के छ अब नगर्ने अथवा अब गर्नेवाला कुराहरू आउँछ भने हाल गरी नरहेको अब गर्नेवाला अथवा नगर्ने कुराहरू जस्तो कुराहरू भन्छ भने त्यस्तो वाक्यहरूमा चाहिँ हामीले इजे लगाउन सकिन्छ। जस्तै अहिले चाहिँ अब ल हामी चाहिँ अहिले छिगुम, अहिले इलाप्सिता, अहिले चाहिँ काम गरौँ, हो यस्तो कुराहरू आउँछ भने लगाउन सकिन्छ।